मेरो घरमा आगो लगाएर अहिले कताबाट सुवारी भयो? माइती आएको मान्छे थपक्क घरमा बस्नु नि, के गाउँ गाउँ डुल्ने? पुग्यो अब गाउँ डुलेर? तपाईँको बहिनीको कारणले मलाई हात उठाउनु भएन?
दाइ होइन, हजुरले के गर्नुभएको यो? किन भाउजूलाई यस्तो व्यवहार गर्नुभएको? तपाईँको दिमाग त ठिक छ नि? झन् यस्तो बुझ्ने मान्छे भएर यसरी हातपात गर्ने हो त भाउजूलाई?
भयो भयो, धेरै नाटक नगर, तिम्रै कारणले भएको यो सबै, बुझ्यौ नि? अहिले आएर ठिक्क पार्नु पर्दैन यहाँ। मेरो घरमा आगो लगाएर अहिले कताबाट सुवारी भयो? माइती आएको मान्छे थपक्क घरमा बस्नु नि, के गाउँ गाउँ डुल्ने? पुग्यो अब गाउँ डुलेर? के अझै बेपत्ता हुने मन छ?
हेर न यसले बोलेको होइन त, एकछिन चुप लागेर बसे हुँदैन? फेरि भेट्लिस् नि अहिले। होइन, मेरो बहिनीलाई गाउँ घुम्न जान पनि तँलाई सोधेर जानुपर्ने हो? बेपत्ता रेणु होइन तँ भयो कि थिइस्? त्यो पनि एक दुई दिन होइन, 4-5 महिना।
के रे के रे, म बेपत्ता भएँ रे? तपाईँको यस्तै व्यवहार सहन नसकेर हो कि म माइत गएर बसेको? के माइत गएको मान्छे के बेपत्ता भएको हुन्छ? आफैले कति केटी खेलाएर बसेको थियो होला, अनि मलाई दोष लाउने।
दाइ भाउजू, यदि हजुरहरू मेरै कारणले झगडा गर्नुभएको हो भने भयो, झगडा नगर्नुहोस्, म आजै मेरो घर जान्छु। तपाईँहरू यसरी झगडा नगर्नुहोस् दाइ।
कुरा यहाँ झगडाको होइन बहिनी, कुरा यहाँ यसको व्यवहारको हो। यसको यो बानी व्यवहार देखेर आजित भइसक्यो म। 2 दिन माइत आएको बहिनीलाई पनि देखिन नसक्ने भई।
मैले के देखे नसक्नु भयो तपाईँको बहिनीलाई? गाउँ गाउँ डुल्ने तपाईँको बहिनी अनि कुटाइ मैले खानु पर्ने?
भाउजू, म कहीँ हराएको होइन। अब यहाँ आइसकेपछि एकचोटि जस्तो भए पनि आफ्नो जन्म घर हो, त्यहाँ पसेर जान्छु भनेर म घरमा मात्र गएको थिएँ। तर त्यहाँ गएपछि एकदमै मन भारी भएर आयो, मैले सहन सकिनँ। अनि म बाटोमा बसेर धेरै बेर रोएँ। अनि त्यही भएर आउँदाखेरि ढिलो भएको मात्रै हो।
सुनिस् होइन, यसै जे पायो त्यही बोल्दिरहेछ। बहिनी तिमी एकछिन आऊ त, बसेर कुरा गरौँ।
दाइ, अब त म घर जान्छु। म आएको पनि धेरै भइसक्यो। फेरि मेरो कारणले भाउजू रिसाउनु भएको जस्तो छ, त्यसैले म आजै घर जान्छु दाइ। फेरि उता घरमा पनि आजसम्म किन आइन भनेर आमा रिसाएर बस्नुभएको होला।
हेर बहिनी, यो तेरो आफ्नै घर हो, जति दिन बस्न मन लाग्छ ढुक्कले बस्दा हुन्छ। अब तेरो भाउजू मूर्ख भयो भन्दैमा मैले आफ्नो कर्तव्य बिर्सेको छैन नि।
हुँदैन दाइ, म त आज घर जसरी भए पनि जानै पर्छ। बरु घर जानुभन्दा अगाडि एकचोटि भाउजूलाई भेटेर जान्छु। भाउजूलाई बोलाउनु न।
ए सुन त, बहिनी आज घर जाने रे, त्यसको झोला के कहाँ छ मिलाउँदै गर। त्यहाँ दराजभित्र एकजोड नयाँ कपडा पनि ल्याएर राखिदिएको थिएँ, त्यो पनि निकाल। नयाँ कपडा ल्याएर जान्छ होला बहिनीले। बहिनी अब मैले त जति बस्नु मन लाग्छ बस भनेकै हो, अब जान्छु भनिहालेँ, के गर्ने त? अब जाने नै भए भित्र गएर तयारी गर्दै गर, फेरि टाढाको बाटो छ, रात पर्न सक्छ, गाह्रो हुन्छ तँलाई। जा जा, तयार हुँदै गर जा।
हस्, हुन्छ दाइ।
दाइ।
ए तयार भइसक्यो बहिनी?
हजुर दाइ, म त जान लागेको।
बहिनी यहाँ तयार भएर आइसकी? खै त झोला ल्याएको, के भनेको थिएँ तँलाई मैले?
दाइ मेरो लागि झगडा नगर्नु होला, म जान्छु।
बहिनी सुन त, अब तेरो घर पनि टाढा छ, बाटोमा भोक लाग्ला, अलिकति खर्च लिएर जा नि त ल।
भयो दाइ भयो, मलाई चाहिँदैन, म गइहाल्छु नि।
कहाँ चाहिँदैन भनेर हुन्छ र, यत्रो टाढाको बाटो छ। ले राम्रोसँग जानु है।
अस्ति मेरो दाइ आउँदाखेरि त्यससँग पैसा भएन, एक छाक मिठो खाना दिन पनि पैसा भएन। आज त्यसको बहिनीलाई त्यसलाई हजार हजारको नोट दिन त्यससँग पैसा भयो। मलाई खुब हेपेका, मेरो दाइ आओस् न मात्रै, मैले जानेकी छु।
बा, अनि घरमा कोही देखिँदैन त, आमा कता जानुभयो? अनि तपाईँको बुहारी चाहिँ खोइ त, कता गए?
बुहारी दाउरा भाँच्न गयो जस्तो लागेको थियो, आमा गोठतिर गए कि?
ए बिहानै दाउरा पो भाँच्न गई? होइन, यसलाई काम गर्न मन लागेरै गएको हो कि काम ठग्न? म अस्तिदेखि अचम्म परिरहेको छु, एउटा ढलेको सिङ्गो पनि नउठाउने तपाईँको बुहारी आजकल खुब काम गर्न थालिछ त, फेरि बिहानै दाउरा काट्न गई भन्नुहुन्छ। विश्वासै लागेको छैन भने बा मलाई त।
होइन, के भयो तँलाई? काम गर्छु भनेपछि त गर्न दिएन, फेरि कान्छी बुहारी पनि छैन घरमा।
झन् आज घरमा एउटा सल्लाह गर्नु पर्यो भनेको, आजै फेरि घरमा कोही हुनुहुन्न। ल बा, पछि सल्लाह गरौँला।
के सल्लाह हो भन्न?
ए आमा पनि ठ्याक्कै आइपुग्नु भएछ। ल आमा बस्नु त एकछिन, सल्लाह गर्नु पर्यो। अब बाली नाली पनि भित्राउने बेला भयो, फेरि सबै काम आफैले गर्न सकिँदैन, त्यही भएर खेताला खोज्नु पर्यो। बरु बा जानुहुन्छ कि मै जाउँ? पारी गाउँमा त खेताला पाइन्छ होला नि।
पर्दैन पर्दैन खेताला खोजिराख्न। तिमीहरू छोरा बुहारीले गर, बाँकी रहेको त्यो अलक्षिणी आउँछ अनि गर्छ। यत्रो दिनसम्म माइतमा बसी बसी खाएकी छे, अब आएर घरको काम गर्नु परेन? खेतालाले के फ्रीमा काम गरिदिन्छन् र? कहाँबाट ल्याएर दिने हो पैसा?
अब सबै काम तिमीहरू मिलेर गर्छौ भने त ठिक छ, फेरि बाँकी काम त्यो कान्छी बुहारी आएर गर्छे भनेर राख्नु पनि त भएन।
त्यही त बा, अब बुहारी आउने कहिले हो? काम त समयमै सक्नु पर्यो नि, होइन र आमा?
तँ जहिले मन लाग्यो त्यहिले आउने भए मेरो घर आउनु पर्दैन। बिहा गरेर अर्का घर आइसकेपछि जे मन लाग्यो त्यही गर्न पाइन्छ र? बरु त्यसको माइतमा खबर गर्नु पर्यो, आउने भए तुरुन्त आइज, नआउने भए नआइज भन्नु पर्यो।
ए आमा पनि के के भन्नुहुन्छ भने, सके सबै काम आफैले गर्ने हो, होइन भने खेताला खोज्ने हो। आमा पनि त्यत्तिकै कराउनुहुन्छ।
त्यही त भने ठुले, अब बुहारी आउली भनेर काम साँचेर राख्नु भएन, जे गर्दा सजिलो हुन्छ त्यही गर।
ल हुन्छ बा, अहिले तपाईँको बुहारी दाउरा काट्न कता गएकी छे, म एकछिन सघाएर आउँछु नि त।
ल ल जेसुकै गर्नु, घरभरि यत्रा मान्छे हुँदाहुँदै खेतालो लाएर बुढी पैसा दे भनेर मसँग माग्नु होला नि, नमाग्नु नि मलाई।
अब यत्रा छोरा बुहारी घरभरि हुँदा हुँदै त किन पिर लिन्थेस्, केही न केही त गर्लान् नि। अब हामी बुढाबुढीले पिर गरेर हुन्छ? म तलतिर गएर चिया खाएर आउँछु।
ल ल जहाँसुकै जानु।
के सोचेर यो गाउँ आएको थिएँ, सबै प्लान भताभुङ्ग भयो। उता ज्योतिसँगको सम्बन्ध पनि बिग्रियो, यता बहिनीको घर जाम भने पनि आँटै आइरहेको छैन। ती केटीहरू फेरि मेरो बहिनीको नन्दाहरू कसरी परेछन्? फेरि यता ज्योति बहिनीको नन्दा जेठानी रे। यो के भइरहेको छ मेरो जीवनमा? जेसुकै होस्, एकछिन कोठामा गएर आराम गर्छु।
अभिषेक भाइ, के हो नबोलिकन गएको छ त? भाडा दिनु पर्दैन? कहिले पनि कोठामा देखिँदैनौ, कता जान्छौ? ल ल्याऊ, अनलाइन दिन्छौ कि क्यास दिन्छौ?
हे दाइ पनि भर्खर त चुनाव सकिएको छ भाइ, त्यही चुनावको कारणले बाहिर गएको थिएँ। अब 2-4 दिनमा पैसा आइहाल्छ, दिइहाल्छु नि, किन आत्तिनु भएको छ? सुन्नु न, पानी बत्तीको पनि हिसाब गर्न नभुल्नु होला नि, म फेरि हिसाबको पक्का मान्छे हो।
हिसाब गर्नु पर्दैन भनेर तिमीले मलाई सिकाउनु पर्दैन मुला, मैले अस्ति नै हिसाब गरिसकेको छु। ल 9852 रुपियाँ भएको छ, निकालिहाल त। क्यास दिन्छौ कि अनलाइन दिन्छौ? अनलाइन छ भने क्युआरमा हालिदिइहाल। वाइफाईको पनि जोडेर त्यति भएको हो नि, याद राख नि फेरि।
ल ल दाइ ल, नआत्तिनुहोस्, यसरी आवेशमा नआउनुहोस्। म अलिकति बाहिरको कुराले तनावमा पनि छु, म एकछिन आराम गर्छु। तपाईँको 9800 होइन, म 10,000 नै हालिदिउँला, बुझ्नुभयो?
ल हुन्छ, तिमीले एकचोटि भन्यो, अब मैले माने। अब 2 दिनभन्दा धेरै चाहिँ म कुर्न सक्दिनँ नि फेरि। तिमीलाई लास्ट 2 दिन छ टाइम।
हुन्छ हुन्छ दाइ, भइहाल्छ नि। बरु म अहिले आराम गर्न जान्छु, मलाई यसो मोबाइलमा क्युआर पठाइदिनु होला है त।
खोइ कस्तो खालको मान्छे हो यो।
आज माइतीको पनि हेला भएँ म। मलाई कसैले बुझे पनि नबुझे पनि मैले धेरै सङ्घर्ष गर्नु छ। भनिन्छ नि, जति लडियो ठोकियो टुक्रियो त्यति धेरै निखार आउँछ भनेर। म भित्र पनि मैले त्यही निखार ल्याउनु छ, किनकि भगवानको मूर्ति बन्न पनि ढुङ्गाले टुक्रिनै पर्छ, हतौडाको प्रहार सहनै पर्छ, बल्ल भगवानको सुन्दर मूर्ति बन्छ। र त्यो मूर्ति बनेपछि सबैले पूजा गर्छन्, ढोग्छन्, सम्मान गर्छन्। त्यसैले यो सम्पूर्ण अवस्थाबाट बाहिर निस्किन मैले सबै चोट सहनै पर्छ। एक दिन कसो खुसी नआउला र।
रेणु, झोला बोकेको छ त, कहाँ जानु लाग्यो? घर जानु लागिसक्यो?
हो नि दिदी, हेर्नु न, म आएको पनि यत्रो समय भइसक्यो, घर काम पनि लथर्लिङ्गा होला, त्यही भएर म त घर जान लागेँ दिदी। गौरी दिदी, म हजुरले एउटा कुरा भन्छु, मलाई नडाँटेर भन्नुहोस् न है। अनि हाम्रो साइला दाईको घरमा सधैँ दाइ भाउजूको त्यस्तै झगडा हुन्छ कि? म आएको भएर मलाई देखेर त्यस्तो गर्नुभएको हो भाउजूले?
के भएर रेणु? मैले त कुरा बुझिनँ नि।
हेर्नु न दिदी, अस्ति भाउजूले मलाई पनि कति नराम्रो व्यवहार गर्नुभयो। फेरि आज म घर जाँदा दाइ भाउजू झगडा गरिरहनु भएको थियो। झगडा नगर्नु भनेको त उल्टो भाउजू मैसँगै रिसाउनु भयो। यो सबै तेरै कारणले गर्दा भएको हो भनेर भन्नुभयो मलाई भाउजूले।
खै रेणु, हेर्दा त अब सबै ठिकै छ जस्तो लाग्छ, कसको मनमा के छ भनेर कसले जानेको छ र। फेरि साइला दाइले त्यस्तो नगर्नु पर्ने हो। के भएको रहेछ? म पछि सोध्छु नि साइला दाइलाई। हेर्न रेणु, तैँले पनि चाँडै बिहे गरिस्, चाहेर पनि धेरै समयसम्म हामीसँग बस्न सकिनस् त। तर म बच्चादेखिको साथी, तँ उता म यता, फेरि हाम्रो भेट कहिले होला है? समय मिलाएर बेला बेला आइराखे रेणु, तँ नहुँदा मलाई कस्तो एक्लो फिल हुन्छ।
अब के गर्नु त दिदी, छोरी मान्छे भएर जन्म लिएपछि पराई घर जानै पर्दो रहेछ। त्यसमाथि सासू ससुरा घर राम्रो परे त ठिकै हो, परेन भने त साह्रै हेपाइ खाइँदो रहेछ दिदी। त्यसमाथि माइती कमजोर भयो भने झनै गाह्रो हुँदो रहेछ दिदी।
त्यही त रेणु, अरू जे जस्तै भए पनि आफ्नो बुढाले माया गरेन भने त झन् गाह्रो हुन्छ नि। धन्न तेरो बुढाले तँलाई माया गरेको छ र त्यो घरमा टिकेको छस्, नत्र कम्तीको छ र तेरो घरको मान्छे।
भयो दिदी, छोडिदिनु यिनी कुरा, मलाई सबैले माया गर्नुहुन्छ। अलिअलि सासू जेठानीले किचकिच गर्नु त्यो बुहारी मान्छेको लागि सामान्य कुरा हो। बरु ढिला हुन्छ, म जान्छु नि है दिदी।
एकछिन बस न, कुरा त सकेको छैन, कति हतार गर्छस्।
नाइ दिदी, अहिले ढिला हुन्छ, म जान्छु। बरु हाम्रो साइला दाइकोमा जाँदै गर्नुहोस्, भेटघाट गर्दै गर्नुहोस्, कहिलेकाहीँ फोन पनि गर्दै गरौँला नि है। अनि आफ्नो पनि ख्याल राख्नुहोस्। म गएँ है।
ल ल, राम्रोसँग जा, यताको पिर नगर, यता म छँदैछु नि।
ल गएँ है दिदी।
ल ल, राम्रोसँग गएस् है।
ए, मैले दाउरा भाँच्ने, मैले घाँस काट्ने, त्यो सहरको जीवन छोडेर यही गर्न आएको म यहाँ। तिमीलाई म के लाग्छ, म सधैँभरि यही काम गरेर बस्छु? हेर्दै जाऊ, यो भएको सम्पत्ति मेरो नाममा त आओस्। तिमीलाई मैले छोडेर म कहाँ जान्छु भन्ने कुरा त मलाई मात्रै थाहा छ। म घाँस दाउरा काटेर बस्ने यो जङ्गलमा असम्भव।
बुढी, आज बिहानै दाउरा काट्न भनेर आएछौ त यतातिर, अनि दाउरा काट्न आएको मान्छे किन यत्तिकै टोलाएर बसेको? के भयो?
केही होइन बुढा, कान्छी पनि घरमा छैन, अनि बुढी आमालाई मात्रै कति दुःख दिनु भनेर बुहारी भएपछि त यति काम गर्नु परिहाल्यो नि। अनि बुढा, हाम्रो घर पनि पुरानो भयो, अनि यो घर बेचेर नयाँ घर बनाउनु पर्यो भनेर सोचेर बसेकी नि। के छ तपाईँको विचार?
तिमीले भनेको कुरा पनि ठिकै हो। अब हुन त हाम्रो घर पनि पुरानो भइसक्यो, तर मैले भनेर मात्रै हुँदैन, फेरि यो घर त बाआमाको पनि हो, बाआमासँग पनि सल्लाह गर्नु पर्यो नि, फेरि उहाँहरूले मान्नुहुने हो कि होइन। बरु एकचोटि बाआमासँग सल्लाह गरौँ न, हुन्न र?
हजुरलाई थाहै छ म सहरमा जन्मी हुर्केको मान्छे, अनि यो दाउरामा खाना पकाउन नि आउँदैन र लिपपोत गर्न पनि आउँदैन। त्यही भएर यो घर जग्गा बेचेर सहरतिर जाउँ न है बुढा। अनि सहरतिर गएर एउटा राम्रो घर लिएर उतैतिर बसौँ न।
हुन्छ नि त, पहिला बाआमालाई सोधेर हेरौँ नि त। अनि बाआमाले मान्नुभयो भने त मैले नाइ भनेकै छैन नि।
अब तपाईँ आफै हेर्नु न, म यो गाउँमा बसेर काम गर्दा गर्दा मेरो हातखुट्टा यस्ता भइसके। तपाईँलाई लाग्दैन र तपाईँको बुढी सुन्दर होस् राम्री होस् भनेर?
लाग्न त लाग्छ नि, तर के गर्नु, अब यो गाउँमा जन्मे हुर्किसकेपछि सबै दुःख कष्टहरू भोग्नै पर्ने रहेछ। ठिकै छ, म बाआमासँग घर गएर कुरा गरौँला, तिमी चिन्ता नगर। बरु हिँड, यो दाउराहरू सँगालेर अब घर जानुपर्छ।
हजुर हतार नगर्नु न, अब अलिकति भाँचेर जाउला नि। तर बाबा मम्मी घर जग्गा बेच्न त मान्नु होला नि है?
तिमी पनि कस्तो कुरा गर्छौ भने, अब छोरा बुहारीको खुसीमा बाआमाले नमान्ने भन्ने पनि हुन्छ र? मानिहाल्नुहुन्छ होला नि। हिँड जाउँ, बरु अहिले नै गएर भन्नुपर्छ। फेरि हामीले बाआमालाई यतै छोडेर जाने पनि त होइन नि, सँगै लिएर जान्छौँ भनेपछि बाआमाले नमान्ने भन्ने कुरा हुन्छ र?
ल ल हुन्छ हुन्छ।
भाउजू सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु,
आउनु न एकछिन बसौँ।
आउनु यतै बसौँ।
हुन्छ, म त यतै बसेँ।
तपाईँको दाइलाई काम मात्रै चाहिन्छ, के बस्नु नानी?
के भन्नुहुन्न कि दाइले? आउनु न एकछिन काम छ, बस्नु न। रेणु त घर गएछ है भाउजू, मैले त्यहाँ तल बाटोमा भेटेको थियो, कस्तो मन दुखाएर गइरहेको जस्तो लागेको थियो। रेणु राम्रैसँग गएको त हो नि भाउजू?
अब त्यति धेरै माया गर्ने दाइ भएपछि किन मन दुखाउने हो र? राम्रोसँग त होला नि गएको।
होला नि, मतलब तपाईँसँग रेणुले भेटेर गयो होइन र भाउजू? मैले त कुरा बुझिनँ नि भाउजू।
ए गौरी, तिमी पो? मैले त को हो भन्ने ठानेको। अनि रेणुसँग भेट भयो त तिम्रो?
हजुर दाइ, म तपाईँकै आउँदै थिएँ, त्यो बाटोमा भेट भएको थियो। राम्रैसँग गएको त हो नि दाइ, त्यो कस्तो अनुहार बिगारेर गइरहेको थियो।
ए नानी, अघि भनेको सुन्नु भएन? त्यति माया गर्ने दाइ भएपछि राम्रोसँग जाँदैनन् त?
अब राम्ररी नराम्ररी भन्दा पनि बिहे भएको मान्छे आफ्नो घर त जानै पर्यो नि गौरी। अब हामीले चाहेर पनि सधैँ यहाँ राख्न त सक्दैनौँ नि। त्यही पनि घर जाने बेलामा माइतीको आँगन छोड्दाखेरि कुन चाहिँ दिदी बहिनी खुसी हुन्छन् भन त?
हुन त हो दाइ, आफू जन्मेको हुर्केको ठाउँ जतिको प्यारो पराई घर कहाँ हुन्छ र। बिचारी रेणु राम्ररी त्यसले घर गरी खाए त हुन्थ्यो।
गरी खान्छे हो गरी खान्छे, कति पिर पर्यो हो तपाईँहरूलाई। यत्र दुनियाँले गरी खाने ठाउँमा के तपाईँको बहिनीले गरी खान नसक्ने भन्ने हुन्छ र?
ल ल, मुख अलि कन्ट्रोलमा राख, बिचमा प्याच्च नबोल। त्यति कमजोर पनि छैन त्यो। कति बाधा व्यवधानसँग लडेकी छ भन्ने कुरा तँलाई केही पनि थाहा छैन। आज गौरी पनि यतै खाना खाएर जान्छे। के छ भित्र भान्सामा पकाउने सुरसार गर्जा।
नाइ नै दाइ, मैले त घरमै खाएर आएको, तपाईँहरू खानु न। म जान्छु बरु दाइ अहिले।
अब तपाईँको दाइले भनेपछि खाएर जानु न नानी। चामल त छैन होला, म ढेँडो भए नि बनाउँछु नि।
आज भान्सामा जे छ त्यही पका न।
अब खाना त खानै पर्यो।
दाइ, भाउजूलाई के भएको आजभोलि? अस्तिदेखि राम्ररी बोलेको पनि देख्दिनँ।
खै के भएको हो, अस्ति त्यसको दाइ आएदेखि अलि बढी नै चढेकी छ त्यो। हो छोड्ने कुरा, बरु तिम्रो पढाइ कस्तो भइरहेको छ? कहिले जाने हो सहर?
पढाइ राम्रै चलिरहेछ दाइ, अब केही दिनमा जान्छु होला। किन र दाइ?
अब त्यो रेणुले बिचमै पढाइ छोडेर बिहे गरेर गई, त्यसको जिन्दगी पनि सोचे जस्तो राम्रो भएको छैन। अब तेरो जिन्दगी नराम्रो नहोस् भनेर भनेको नि बहिनी। पढाइ त पुरा गर्नु पर्यो नि गौरी। अहिले दायाँ बायाँ केही नसोचेर राम्रोसँग पढाइ गर्नु है।
हुन्छ हुन्छ दाइ, यति दुःख गरेर पढेको छु, बिचमै पढाइ छोड्छु होला त म। ल ल दाइ, अहिले म गएँ, भाउजूलाई गयो भनिदिनु है।
अब खाना खाएर जाऊ भनेको मानेनौ। हुन्छ त, राम्रोसँग जानु।
हुन्छ हुन्छ दाइ, म गएँ।
ल ल।
आमा, बा कहाँ जानुभयो? खोइ बोलाउनु त, एउटा काम छ।
के काम हो मलाई भन्न, मलाई भने हुँदैन र? बा खोइ त्यहाँ चिया पसलतिर जान्छु भनेर जानुभयो, आउनुभएकै छैन।
झन् एउटा सानो कुरा गरौँ भनेको, कतिखेर आउनुहुन्छ होला? आमा, तपाईँ पनि बुढी भइसक्नुभयो, अब यो गाउँमा कति दल्लिनुहुन्छ? बरु हामी सहर जाउँ आमा। मैले त तपाईँको बुहारीसँग पनि सल्लाह गरिसकेको छु, बरु जे जस्तो हुन्छ उतै गएर बसौँ। अब यो रित्तो गाउँमा बसेर केही फाइदा छैन।
होइन, आज अचानक आएर के भनेको ठुले? म यत्रो उमेरमा अब म यो घर छोडेर कहीँ जान्नु? मलाई तेरो बाले यही घरमा भित्राएको हो। आज आएर यो घर छोडेर जाउँ भनेर कसरी भन्न सकिस्? तँ जन्मिएको घर हो यो।
होइन आमा, यो घर छोडौँ भनेको होइन, यो घर बेचेर सहरमा गएर नयाँ घर किनेर बसौँ भनेको। यत्रो सम्पत्ति छोडेर किन जानु र आमा, बरु बेचेर जाउँ न।
बुहारी, तिमीले यसैको कुरा सुनेर यो घरखेत बेचेर जाउँ भन्छौ? यो घरखेत त पुर्खाको नासो हो। मलाई कत्रो दुःख पर्दा त नबेचेको यो घर जग्गा अहिले बेच्छे भनेर कसरी सोचेको तिमीले?
आमा, तपाईँ मैले भनेको किन मान्नुहुन्न? मलाई यो पाखोमा बसेर मेरो जिन्दगी पनि तपाईँहरूको जिन्दगी जस्तै बनाउन मन छैन आमा। तपाईँ हामीले भनेको कुरा किन बुझ्नुहुन्न?
हे भगवान, कस्तो कुरा सुन्नु पर्यो मैले। यो कुरा तेरो बाले थाहा पायो भने तँलाई एक दिन पनि यो घरमा टेक्न दिनुहुन्न, याद गर।
तपाईँ पहिला हुन्छ मात्रै भन्नु न आमा। बालाई त म जसरी पनि फकाइहाल्छु नि। फेरि यो तपाईँहरूकै राम्रोको लागि नै त भनेको हो नि मैले। के नै बिग्रिने हो र यो घर खेत बेच्दैमा?
ल भो भो, मलाई चाहिएको छैन सरिया सुख। यो घरमा भित्रिएको म 35 वर्ष भयो। 35-35 वर्षसम्म मलाई सुख चाहिएन। अब मर्ने बेलामा के को सुख दिन आँटिस?
त्यसो भनेर कहाँ हुन्छ र आमा, अब मलाई नै हेर्नु न, यत्रो भइसक्यो यो गाउँमा आएको, न त राम्रोसँग यो उकालो ओह्रालो हिँड्न सक्छु, न त यो घरको काम राम्रोसँग गर्न जान्छु। एउटा बुहारी भएपछि सासू ससुराको स्याहार गर्ने कर्तव्यबाट म टाढा भएको छु। सहरतिर भएपछि आफूले जानेको काम गरेर भए पनि तपाईँहरूलाई खुसी राख्न चाहन्छु आमा।
सुन्नुभयो नि बुहारीले भनेको, हामीले यो सब तपाईँहरूको खुसीको लागि नै गर्न लागेको हो।
हेर ठुले, तैँले यो घर जग्गा बेच्छु भनेर कुरो गर्दै नगर। यो घर जग्गामा भाइको पनि हक लाग्छ भन्ने ख्याल राख। तैँले मात्रै भनेर यो घर जग्गा बेच्न पाउँछस् र? भाइ कता छ, बुहारी कता छ? यही बेला बा पनि घर आउनुहुन्न। यही बेलामा यो घर जग्गा बेच्ने कुरा तँलाई कहाँबाट आयो?
अब बाबुको भाग लागे पनि उतै सहरमा घर बनाएपछि लगाउनु होला कि आमा? यो ठाउँमा त बाबु पनि कहाँ बस्नु होला र? कान्छीले त मन लाग्यो कि छैन। झन् बाबु विदेश गएर कमाएर आएपछि यो घरमा बस्नु होला जस्तो लाग्छ तपाईँलाई?
जो जहाँसुकै बसुन्, तिमीहरूलाई यदि हाम्रो माया लाग्छ भने यही घरमा बस्नुपर्छ। तिमीहरू आफ्नो मनमर्जी गर्छौ भने जेसुकै गर, म यो घर त कुनै हालतमा नि बेच्न दिन्न। झन् बाउले त के बेच्न दिनुहुन्थ्यो। ल तिमीहरू के के बेच्ने हो बाउलाई भन्नु, म तल गोठतिर जान्छु। ल बरु यो चामल राख भित्र लगेर।
बुढी, तिमी पिर नगर, हाम्रो आमा यस्तै हो। म बाउलाई भनेर जसरी पनि बेच्न लाउँछु अनि तिम्रो सपना पुरा गर्छु। अब बाआमालाई पनि सहर लगेर सुख सहेलमा राख्छु। फेरि बाआमाले यतिका वर्षसम्म बिताएको यो घर जग्गा सजिलै कहाँ बेच्न दिनुहुन्छ र? सबै कुरा म मिलाउँछु, तिमी चिन्ता नगर। बरु तिम्रो के के काम छ गर्दै गर।
ल ल हुन्छ बुढा, बा आमालाई राम्रोसँग फकाउनु न, यत्तिकै त बेच्न दिनुहुन्न होला, राम्रोसँग सम्झाउनु न, मान्नुहुन्छ होला। ल ल बुढा, यो विषयमा बेलुका बा आएपछि कुरा गरौँला।
के हेर्दै थिइस्? किन लुकाइस्?
ए बा, के होइन, बस्नु न। बा, तपाईँलाई कहिलेकाहीँ यसो सहरतिर गएर बसौँ जस्तो लाग्दैन?
केही लाग्दैन मलाई। आफू जन्मेको, खेलेको, हुर्किएको गाउँघरभन्दा ठुलो संसारमा कुनै ठाउँ हुँदैन।
त्यो त हो बा, तर यो गाउँको दुःख हेर्दा त एकछिन पनि बस्नु मन लाग्दैन मलाई।
होइन, के भन्छ यो? यो स्वर्ग जस्तो गाउँमा बस्नु पाउनु नै ठुलो कुरा हो। हेर त, स्वच्छ र शान्त हावापानी। सहरबाट गाउँ घुम्न आएको मान्छे देखेको छैनस्? तिनीहरू यहाँको शान्त र सुन्दर दृश्य हेर्न आएका त हुन् नि, तैँले देखेको छैनस्?
त्यो त हो बा, तर पनि।
तर सर होइन, अघि तैँले पछाडि लुकाएर के राखेको? ले त हेरौँ। लाल पूर्जा तँलाई कसले दियो यो लाल पूर्जा?